डाक्टर तोसिमा कार्की घर दैलो कार्यक्रममा हिँड्दै गर्दाखेरि हरेकले सोध्ने प्रश्न, तपाईँको एजेन्डा के हो? हो, तपाईँको एजेन्डा के हो भन्दै गर्दाखेरि डाक्टर तोसिमा कार्कीज्यूले आफ्नो एजेन्डा यसरी बताउनु भएको छ। दर्शकबिनहरू आउनुहोस् एकैछिन उहाँको यी एजेन्डाहरू सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछौँ।
धेरैजनाले मलाई घर दैलो गर्दै गर्दा तपाईँको मुख्य एजेन्डा के हो भनेर सोध्नु भएको छ। साँच्चै भन्नुपर्दा म एउटा सर्जन हो, जेनरल सर्जन। अपरेसन कोठा छोडेर, मेरो एप्रोन र आला छोडेर म राजनीतिमा आउनुको एउटै मात्र कारण कसैले सोध्छ भने स्वास्थ्य क्षेत्र सुधार्नको लागि हो। जसरी अस्पतालमा डाक्टरहरू हुन्छन् तर औषधि हुँदैन, उपकरण हुन्छ तर उपचार हुँदैन, स्वास्थ्य बिमा भनेर भनिएको छ तर त्यो बिमामा औषधि पाउँदैन, सबै उपचार पाउँदैन, जानुस् बाहिर गएर औषधि किनेर ल्याउनुहोस् भनेर भनिन्छ। अझै भनौँ बिमाको पुर्जा लिएर तपाईँ रिसेप्सनमा जाँदै गर्दा, बिल काट्न जाँदै गर्दाखेरि बिमा गरेको व्यक्तिलाई चाहिँ अलिक पछाडि राख्ने लाइनमा र बिमा नगरेको प्राइभेट पेमेन्ट गर्ने व्यक्तिलाई चाहिँ प्राथमिकतामा राखिने, यस्तो खालको के बिमा गरेको व्यक्तिले चाहिँ एउटा हिनताबोध जस्तो, हेपिएको जस्तो महसुस गर्ने जुन किसिमको सिस्टम छ नि, यसलाई चाहिँ सुधार्नुपर्छ भनेर मैले मुख्य एजेन्डा बोकेको छु स्वास्थ्य क्षेत्रको लागि। सधैँभरि म विद्यार्थी कालमा मेडिकल विद्यार्थी हुँदाखेरि पनि लडेको हुँ, म रेजिडेन्सी पढ्दै गर्दा पनि लडेको हुँ र डाक्टर हुँदै गर्दा, सर्जन हुँदै गर्दा पनि हो। र मलाई के महसुस भयो भने म एउटा डाक्टर भएर मैले अस्पतालमा उपचार त गरौँला, तर मैले उपचार गर्न सक्दा सक्दै पनि बिरामीको खल्तीमा पैसा नहुँदाखेरि मैले धेरै बिरामीलाई लाचार भएर मैले उपचार गर्न सकिनँ अथवा भनौँ अस्पतालले उपचार गर्न सकेन भनेर फर्काउनु पर्ने स्थिति रहेको छ। मैले धेरै पटक भन्ने गरेको छु, यो एउटा लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्ने लामा भन्ने फर्म हुन्छ कि जहाँ चाहिँ बिरामीको आफन्तले बिरामीलाई म आफ्नै जिम्मामा लिन्छु, मेरो टाउकोमा लिन्छु, म अस्पताललाई पनि दोष दिन्न र स्वास्थ्यकर्मीलाई पनि दोष दिन्न भनेर चाहिँ ल्याप्चे लगाएर आफ्नो बिरामी चाहिँ आफ्नो जोखिममा घर लिएर जानुपर्ने अवस्था आउँछ। र त्यसको मुख्य कारण चाहिँ युजली पैसाको अभावको कारणले हुने गरेको छ। यसलाई चाहिँ हामीले पूर्ण रूपले निवारण गर्नुपर्छ। गुणस्तरीय सर्वसुलभ स्वास्थ्य अधिकारको रूपमा चाहिँ प्रत्येक नागरिकले पाउनुपर्छ। संविधानकै धारा 35 ले मजाले बोलेको छ, आकस्मिक स्वास्थ्य सेवाबाट कोही पनि नागरिकहरू वञ्चित हुन पाउँदैनन् भनेको छ।
सुन्नुभयो नि एजेन्डा। डाक्टर तोसिमा कार्कीज्यूलाई तपाईँको एजेन्डा के हो भन्दै गर्दाखेरि, प्रश्न गर्दै गर्दाखेरि उहाँले आफ्नो एजेन्डा यसरी बताउनु भएको छ। वास्तवमा उहाँ डाक्टर सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी उहाँ विज्ञ हुनुहुन्छ, त्यसैले गर्दाखेरि त्यो सम्बन्धीको उहाँले चाहिँ एउटा एजेन्डा बोकेर आउनुभएको छ। हरेक सांसदले एजेन्डा बोक्न जरुरी छ। पार्टीको एजेन्डा पार्टीमै छँदैछ, तर व्यक्तिगत रूपबाट आफूले कुन कुराको चाहिँ अनुभव गरेका छौँ त्यो कुराको एजेन्डा पनि बोक्न जरुरी छ। के त यो एजेन्डालाई तपाईँ नराम्रो भन्न सक्नुहुन्छ? पक्कै पनि राम्रो एजेन्डालाई राम्रै भन्नुपर्छ।